भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
यसो एउटा खोजेर बिहा गर्नु नि, सधैँ यसरी त कसले पाल्छ?
बहिनी छ भने त दाइ चाहिँ अलाछिन रहेछ झन्। ल ल जान्दा भित्र भात बनाउँदै गर्नु।
हस् नानी, मात्र पकाउँछु, नत्र बहिनीले रोपेको सागमा मरे पनि हात लाग्दिनँ।
अरे बाबा, म त्यो सिका पहाड देखेको छैन।
साला यो आइन्दादेखि यो एरियामा देख्यो भने साला खोडा हानेर मार्छु यसलाई।
मरे क्या हो यो?
मोबाइलहरू टेन्सन भइरहेछ यार।
चिसो चिसो मौसम छ, अब बिहे गर्ने उमर भयो।
मेरो
चोर पसेछ हाम्रो घरमा, ग्वार ग्वार चोर पस्यो।
कुसुम, हाँसुवा लिएर दौरा काट्न गइरहेको छ क्या हो जङ्गलतिर?
छन्न खुट्टा छिनाना कुकुर्नीले।
हो नि।
यिनीहरूको खुट्टा छिनाउँछ भने बजी अझ सालहरू।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
मलाई कम त रिस उठेको छ यहाँ। हेर्नुहोस् है, त्यसलाई मैले फेरि भेट्यो भने त्यसको म कुरा काटेको जस्तो काटिदिन्छु, बुझ्नुभयो नि? मलाई यति रिस उठेको छ त्यो देखेर। मेरो बिचरा यति सोझो ज्वाइँलाई, यति राम्रो ज्वाइँलाई घाँटी न्याकेर झन्डै मारेको साला चुतियाले, साला धोतीले।
जेठान साहब, एउटा कुरा भन्छु, सुन्नु न।
ल ल भन्नु न, के कुरा भन्नु त, भन्नु त।
मेरो बुढीलाई चाहिँ नभन्नु है, मेरो बुढी धेरै दुखी मान्छे के, दुःख गर्छ।
ल के ल, हेत्तेरिका मेरो बहिनी हो। अब ज्वाइँलाई अब यसरी पिटेको थाहा भयो भने त उसको मन दुख्छ नि त फेरि। मलाई थाहा छ कि भन्दिनँ म ज्वाइँ है।
हो, त्यही भएर नभन्नु कि।
खै यो लुगा चाहिँ अलिक मिलाउनु, कपाल सपाल मिलाउनु अलिकति चट्ट। अनि फेरि बहिनी अगाडि जाँदा राम्रो भएर जानुपर्छ फेरि। यसो हेर्दा धोबी कुटेर आएको छ देख्यो भने त मारिहाल्छ नि है। त्यो कारणले गर्दाखेरि ल राम्रोसित अब घरसम्म म सँगै हुन्छु, अनि म चाहिँ अब घर जान्छु। जे होस् मेरो ज्वाइँले माया गर्नु, म घर जान्छु आज। ल
कहाँ घर जाने कुरा गर्नु भएन, तपाईँ त यहीँ भन्नुभयो, तपाईँ भएन भने त त्यो मधेसीहरूले मलाई मारिहाल्छ नि जेठान साहब।
हेत्तेरिका ल उठ्नु उठ्नु ल।
देख्नु भयो नि, अघि देख्नु भयो नि त्यत्रो।
देखेँ कि हेर्दा हेर्दा ज्वाइँले पनि राम्रो कुराहरू माया। अब त दुश्मनी छैन नि जेठानसँग।
होइन तपाईँ छैन कि तपाईँ अब लाइफ टाइम मैसँग बस्ने बहिनी, म मेरो बहिनी होइन, सबै घुलमिल गर्ने मिल्ने खाने हो कि। अब त्यो बरु सँगै बसेर काम गरौँला होइन, त्यस्तो गर्नुहुन्न कि।
ल ल ल ल ठिक छ ल ल ल ल तपाईँले जे होस् जेठानलाई के अरे माया गर्नु पनि खुसी लाग्यो। ल बडो टिप्नु, ल बडो टिप्नु, ल हिँड्नु छिटो हिँड्नु, बहिनी त कुरेर होला बिचरा फेरि।
ल दाइ जेठान साहब, तपाईँ नभनिदिनु है मेरो बुढीलाई।
हजुर ल के ल म भन्दिनँ भने मेरो ज्वाइँ कुरा पनि भन्छु त बहिनीलाई।
ल दाइ र बुढा पनि आउनुभएछ।
आउनु त आएँ, त मसँग नबोल अबदेखि।
के भयो दाइ? के भन्नुभयो त्यो?
मलाई त देखेर रिस उठेको, लास्टै रिस उठेको छ।
के भयो के दाइ? के भन्नुभयो त्यस्तो? मैले के भनेको छु? के गल्ती गरेको छु तपाईँले?
अनि ज्वाइँले अनि यस्तो काम गर्छ रहेछ, अनि मलाई भन्नु पर्दैन, अझ के अरे ठेक्कापट्टा गर्छ भनेर मलाई पुरै झुट बोल्ने तिमीहरू। म बोल्नै
बिन्ती छ दाइ, त्यस्तो नभन्नु न होइन।
ल ल भयो छोड छोड नरु, त्यो छोडिदिनु छोडिदिए।
छोड्छ, चुप लाग्यो, चुप लाग्यो।
तर दाइलाई त भन्नु पर्दैन अनि यस्तो काम गर्छ भनेर अनि।
हाम्रो इज्जतको ख्याल गरेको, तपाईँको इज्जतको ख्याल गर्दै मैले तपाईँलाई यस्तो कुरा गर्न गाह्रो मानेको दाइ।
ल ठिक छ ठिक छ। अब ज्वाइँले यस्तो काम गर्दो रहेछ, काम गरेर खाँदाखेरि छ नि प्लास्टिक टिपेर होस्, बोरा बोकेर होस्, कहिले पनि बरु मागेर खाएको ठिक हुन्छ होइन। चोरी चकरी गर्नु हुँदैन। यो काम गरेर खाँदाखेरि मजाले हुन्छ, बुझ्यौ नि है।
त्यो कारणले गर्दाखेरि यो काम छ नि आनन्दले गर्दाखेरि राम्रो।
त्यसो भए तपाईँ पनि मिलेर गरौँ न त।
गर्छु, म पनि गरौँला, किनभने काम गरेर खानलाई लाज मान्नु हुँदैन कि।
चोरेर खान पो हुँदैन त, काम गरेर खायो भने त हो क्या नि दाइ भन्नु त। भनेपछि दाइ पनि अब हामीसँगै हुनुहुन्छ, काम गर्न सँगै मिलेर काम गरिन्छ है।
हो, बरु म पनि जान्छु। एक रुपियाँ लगानी गर्नु पर्दैन यो यसमा।
हो,
मान्छे इन्डियाबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट हाम्रो नेपालमा अगाडि टिपेर अगाडि जान्छ। हाम्रो नेपालीहरू चाहिँ लजाउँछ।
गइरह
यो फोहोर टिपेर इन्कम गरेर आफ्नो देशमा रोजगार, आफ्नो छोराछोरी पालेर मान्छेले करोडौँ घर बनाएर छ, थाहा छैन?
बनाएको
हो, त्यो कारणले लाज मान्नु हुँदैन, चोरी चाकरी गर्नु हुँदैन, गुन्डागर्दी गर्नु हुँदैन, यो काम गरेर खान लाज मान्नु हुँदैन है।
हस्।
कुरा बुझ्यो नि?
ल
दिल खोलेर भन्नुपर्छ है त।
म त त्यसो भए त म कहिले पनि छोड्दिनँ यो काम त, कसम। हेर्नु दाइ, कहिले पनि छोड्दिनँ।
ल ल जाउँ जाउँ जाउँ, ल घरभित्र जाउँ। ल आज त केही पनि ल्याएन, अब हामी होइन। ल सागसब्जी पकाएर खाउँला।
हस् हस्।
ए दाईहरू पो आउनुभएछ, आज मासु ल्याउनु भएन?
कहाँ ल्याउनु नानी, हेर आज कमाइ नै भएन।
ए आज नै मासु ल्याएन छ, मैले झन् मासु ल्याएर टन्न खाउँला भनेको त, फेरि आज मासु ल्याएन छ। अब मेरै साग पकाएर खानुपर्छ, के गर्नु? तेरो छ्या, मेरो साग जहिले यिनीहरूले खाएर सत्यानाश पार्नुभयो मेरो साग। छ्या। ए मलाई थाहा थियो कि आज मासु ल्याउँदैन भनेर, मैले त्यही भएर अघिदेखि भनेको भाउजूलाई साग टिप्न जानु भनेर। जानु जानु भाउजू, साग टिप्न जानु।
अघि नै चाहिँ मलाई कहिले बारीमा नछिर भनेर थर्काएर मलाई पठायो, अनि अहिले चाहिँ फेरि उसको दाइ चाहिँ आएपछि मक्ख परेर साग टिप्न जाऊ भन्छ। दुई जिब्री हो कि बहिनी पनि, हुन त हो यस्तै हो, मनभित्र माया हुँदैन, बाहिर देखाउने मात्र हुन्छ, देखावटी माया। होइन होइन बहिनी, तपाईँ आफै जानु साग टिप्न चाहिँ।
ए भाउजू तपाईँ रिसाउनु भएको, जानु जानु साग टिप्न ल।
ल अब किन रिसाउनु त, तपाईँको साग तपाईँ आफै टिप्न जानु, जानु जानु तपाईँ।
ए ल ल म साग टिप्न जान्छु है, ल ल।
हस् हस् दाइ कुर्सीमा बस्नु।
भनेपछि मेरो साग सत्यानाशै पार्ने भयो, के गर्ने होला। छ्या, मासु लिएर आउनु भनेको त मासु पनि ल्याएन, के गर्नु अब, मेरो साग चाहिँ खाने भयो यिनीहरू।
जे होस्, नन्द र भाउजूको माया प्रेम चाहिँ राम्रो रहेछ है जय।
धेरै माया गर्छ नि यिनीहरू नन्द भाउजूको, त्यो त मलाई थाहा छ नि जेसन साहब, कति माया गर्छ भनेर।
ल आउनुपर्छ, ल आउनुपर्छ, आउनु
ल ल
भन्यो भने रिसाउला, बोतल बोकेर पैसा दह्रो कमाइन्छ यसपालि।
हो नि दाइ यार, तपाईँलाई थाहै छ नि बोतलमा कति पैसा छ भनेर।
भोलि म पनि तपाईँसँग बोतल टिप्न जान्छु है त।
हुन्छ हुन्छ, जानुपर्छ।
मलाई पनि एउटा बोरा रेडी गर्नु नि, फेरि अलिक ठुलो गर्नु, फेरि मैले धेरै बोक्छु फेरि।
ल ल, म बहिनीलाई भन्छु दुईवटा बोरा खोज, एउटा दाइलाई एउटा मलाई भन्छु नि। आजको भन्दा झन् धेरै पाउने ठाउँ मैले देखाएको छु कि, दामी दामी।
ए ल ल, अलिक चाँडै उठेर जानुपर्छ कि, तिनीहरू अब बिहानै गएन भने फेरि सबैले टिपिसकेको यहाँ हुँदो रहेछ।
त्यही त आज ढिलो भएर त त्यसले अब भन्यो भने अहिले सुन्छ बहिनीले।
यो थोते मोहम्मदलाई चाहिँ भेट्यो भने बोरामा प्याक गरेर राप्ती खोलामा बगाउनुपर्छ त्यसलाई।
ल पुरै हान्ने भने म त रिस उठिरहेको छ।
मलाई थाहा छ नि, यहाँ मनमा लागेको छ, मेरो मनमा, मेरो ज्वाइँलाई घाँटीमा यहाँ गएको त्यसलाई मलाई थाहा छ।
मेरो अझै अझै हेर्नु त यहाँ रातै होला होइन।
त्यसलाई इन्डिया पुऱ्याउनुपर्छ, त्यसलाई बोरा प्याक गरेर रापती खोलामा बगाएर इन्डिया पुऱ्याउनुपर्छ त्यसलाई।
जहाँबाट आएको त्यहीँ पठाइदिनु पर्छ है त्यसलाई।
ल ल ल, चाँडो खाना खाना बनाए, भोक लागिसक्यो है।
नेपाल आएर राज गर्नु लास्टै भोक लाग्यो।
जे होस् आजबाट मेरो बुढा र दाइ पनि राम्रोसँग मिल्यो। के गर्नु, बहिनी चाहिँ जस्तै नाटक गर्छ दाइ र बुढाको अगाडि, गाह्रो छ, तर केही छैन। मेरो बुढा र दाइले मिठो मिठो खाना पकाएर दिन्छ, आज जे जस्तो भए पनि मिठो मिठो बनाएर दिन्छ।
यो घरमा त ग्यास चुलै रहन्छ, मलाई त भात पकाउनै आउँदैन, दाउरामा बानी नै छैन,
आइया भात पकाउनु लाग्यो बुढी।
भात पकाउनु पर्यो।
ल ल मिठो पकाउने,
बुढो म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल।
किन रिसाउनु नि, भन्ने हुन्छ।
मलाई यो चुलोमा भात तरकारी पकाउन आउँदैन, ग्यास ल्याउनु ल।
तिमीलाई दाउरामा पकाउन गाह्रो भयो भने भोलि ग्यास चुल्हाहरू लिएर आउँछौ, पकाऊ। अहिले चाहिँ यसैमा पकाए हुन्छ।
हुन्छ हुन्छ हस्।
ल बेलामा पकाउँ खाउँ।
बुढा तपाईँ जानु, छोरा खोजेर लिएर आउनु जानुहोस्।
केलाई खोज्न जानुपर्छ भने हामीलाई त घरबार उल्टा निकाल्नु पर्ने मान्छे आफै निस्केर गएको छ, चुपो लागि बस्ने नि
छोरा खोजेर ल्याउनु न, नभए म तपाईँलाई भातै दिन्न।
नदिने।
अह हुँदैन।
त्यसो भए म गाउँतिर खोजेर आउँछु, पकाएर बस्छु ल।
हस् हस् हस्।
के गर्नु नभए नभने छोरा पनि।
अब के गर्ने, बाउले अब कान्छी आमा बिहे गर्यो, अब लखटे भन्ला गाउँलेले, खोज्न त पठाउनु पर्यो छोरालाई।
अब कान्छी आमाले यस्तो छोरालाई माया गर्दो रहेछ, अब खोज्न नजाउँ भन्यो भने भात खान दिन्न भन्छ, बरु छोरै खोजेर लिएर आउनुपर्छ। छोराको बुद्धि चाहिँ कहिले पलाउँछ, हामीलाई मात्रै निकाल्छु भन्थ्यो। अब खोजेरै ल्याउनु पर्यो, खानको लागि पनि त खोजेरै ल्याउनु पर्यो छोरा। कहाँमा कहाँ भेट्छ?
आयो केरा आयो, केरा आयो।
ए के र बाजे, मेरो छोरा सार्की देख्यो?
हजुर देखेन मैले,
कहीँ पनि छैन।
हिजो अस्ति उतातिर देखाएको थियो।
ए
मलाई केरा बेच्न 1000 बजे हिँडेँ म।
बस्नु बसौँ एकछिन गफ गरौँ।
होइन जाउँ।
के चालको रहेछ केरा बाजे, छोरा सोद्धाखेरि होइन यतातिर गयो भन्छ, बरु यतै खोज्न जानु पर्ला कि। कहाँ गयो होला त? कति खोजिसक्यो, गाउँभरि खोजिसक्यो, भेट्दै भेट्दैन। कहाँ गएको हो?
कहाँ गएर आउनुभयो काले बुढा?
छोरा खोज्न गएको, अस्ति झगडा गरेर गएको थियो।
अनि के कारण झगडा पर्यो?
के थाहा उसको बुद्धि।
अनि
अनि गाउँभरि खोजिसक्यो, कहीँ भेट्दैन। तपाईँलाई त देख्नु भएको छैन।
देखेको छैन, त्यति नदेखे त यति खाउँ भनेको मैले।
ए मैले रक्सी छोडिसकेँ,
अनि केही उद्घाटन त गर्नुपर्ने। अब कान्छी बुढी ल्याएछ भन्छ, अब बुढी बिहा गरेछ भन्छ, अनि गर्ने के त?
गर्ने के गर्ने? अब रक्सी खानु छोडेपछि होटल त जानु परेन।
मान्छेले पनि छोडी जानुपर्ने हो कि, त्यो त ठेगानै छैन नि। त्यो खानेकुरा त छोड्नु भएन नि।
के थाहा, खानेकुरा भन्दा दाल भात खाने, तरकारी खाने, पानी खाने।
पानी खाने। काले बुढा, तपाईँले त कान्छी बुढी भेट्टाउनु भयो भने म नि त्यस्तो दुःखमा परेको छु, मलाई पनि एउटा खोजिदिए हुन्थ्यो भन्ने कुरा त्यही सल्लाह गरौँ भने।
आफूले त बल्ल भेटाएर बिहे गरेर आयो, तपाईँले आफै खोज्न जानु न, जति पनि पाइन्छ यो गाउँमा।
गाउँमा के गाउँमा खोजेर पाइने कुरा हो र? त्यो त सम्पर्क राख्नु पऱ्यो नि त, सम्पर्क नराखे कहाँबाट हुन्छ?
अब हामीसँग मोबाइल सोबाइल छैन, अनि मोबाइल भए पो उसँग सम्पर्क गर्ने, उसँग बोल्ने भन्ने हुन्थ्यो।
बिहे गरेपछि ठुल्ठुलो कुरा गर्ने होइन त।
हो के त?
फेरि मर्ने बेला हरे काङ्ग्रो, तै पनि आशा हुन्छ कि भनेर सोधेँ नि मैले पनि।
ए के भन्नु, अब मैले चाहिँ के थाहा त, आफूले आफैले खोज्नुपर्छ के।
त्यही भएर काले बुढालाई सोधेँ नि त, कहाँबाट भेटा तपाईँले, कहाँबाट भेटा हो, त्यही पो सोधे त, भेटाए मैले पनि खोजिदिनु भने के।
सोध्या त
ल हो ठिकै छ नि त, ठिकै छ।
आफूले आफै खोज्नु न, नहुने।
ल
ल
यो काले बुढाको अगाडि नि म कान्छी बुढी ल्याएर भोज खान नबोलै म छोड्दै छोड्दिनँ, मलाई याद छ।
मान्छेको छोरा हराइरहेछ, कहीँ खोज्यो भेट्दैन, उसलाई फेरि केटी खोज्यो बिहे गर्नु पर्यो अरे, कान्छी सासु खोजिदियो भन्छ। हामीले खोजेर हुन्छ, म त बल्ल बल्ल पाएर ल्याएको, अब आफ्नो छोरा खोज्न जाने कहीँ भेट्दैन। बुढो मान्छे थकाइ लागिसक्यो, बरु आफ्नै घर जाउँ, अब छोरा भेट्दैन होला। छोरा कहीँ पनि भेटेन, कहाँ गएको, कतै खोजिसक्यो,
ए बुढो मान्छे किन रोनु भएको? अलि केलाई रोनु भएको?
छोरा कहीँ भेटेन। तपाईँले कतै देख्नु भएको छ?
अलि बुढो मान्छे भएर अब छोरा हेर आएर रोने?
अनि के गर्ने त?
अब छोरा अब पाएन भने अब घर जाने?
त्यही गर्नु पर्ला। त्यसो भए तपाईँलाई दिएको सल्लाह। ल ल ल ल।
ल ल, बेचारा बुढो मान्छेको छोरा हेराएछ, अब त्यो छोरा कता गयो होला। ल अब हामी कामतिर फर्किन्छौँ, अब काममा जान्छौँ, अब आफ्नो काममा लाग्छौँ।
खाना पाकिसक्यो, छोरा र बुढा आउने कति टाइम लाग्ने हो? बुढा आउनुभयो?
आयो बाबु त कहीँ भेटेन, सार्कीलाई कहीँ फेला पार्नु सकेन, यत्रो घुम्यो एरिया, भोक लागेको, जाउँ खानासाना खाउँ।
ए ल ल जाउँ न त, उसो भए छोरा खोजेर नभेटे भए जाउँ हिँड्नु।
कति चिसो छ यार।
यति चिसो छ, एउटा भोला खाएपछि बल्ल जिउ तात्ने भयो। सानो मान्छे ठुलो स्वर। अङ्कल एउटा भोला पाउन, कस्तो जाडो भयो।
कति?
एउटा दिनु हुन्छ।
तेरिका कुसुमको साथी नहेर्दाखेरि मनै लागिरहेछ, के गर्नु, खाना पनि मन लागिरहेको छैन। एकचोटि अझै भेट गर्न मन लागिरहेछ। आज म जसरी पनि जान्छु कुसुमको घर, तर के गर्न जाने यार, कुसुमले हामीलाई चोरै बनाइदिइरहेछ। दिमाग टेन्सन भइसकेको छ। ओ थोते मोहम्मदलाई फोन लगाएर सँगै जानुपर्छ।
कसको फोन आयो फेरि? चिसो पनि त्यस्तै छ, फोन पनि त्यस्तै आउँछ। हेलो, गुप्ताजी,
हो थोते मोहम्मद, आउन यार, आज जानु पर्यो कि कुसुमको घरमा यार, कुसुमको साथीलाई भेट गर्न के।
म त घर जान्ला। कुसुम घर? ना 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 ना,
छोड ए यार, छोड्देऊ न,
आज बिहान गएको थियो, झन् खुट्टा छिनाएन। अहिले गयो भने घाँटी छिनाउने हो कि?
बिहान कुरा छोड्देऊ न यार, खानै मन लागिरहेको छैन के थोते मोहम्मद, दिमाग टेन्सन छ यार।
अब तिमीले कर गऱ्यो भने आउँछु, बाँकी के हेर्ने, मलाई पनि भेट्न धेरै मन लागेको छ। ल ल ल, म आइरहेको छु ल। ए, ल ल ल ल ल ल।
ल थोते मोहम्मदलाई त भने थोते मोहम्मद आइरहेछ, अब म थोते मोहम्मद कुसुमको घरमा जानु पर्यो।
कार्टुन अङ्कल, यो कार्टुन काम लाग्छ कि लिएर जाउँ?
लैजाऊ लैजाऊ, काम लाग्दैन मलाई, लग्यो हुन्छ।
हुन्छ? ए हुन्छ हुन्छ। जोस 2 रुपियाँ त आउँछ नि बेचेपछि, अझै पाइहाल्छ होइन? ल ल जान्छु।
भन्योभने रिसाउला।
भन्योभने रिसाउला, भन्योभने रिसाउला।
नमस्ते, म शर्मिला वाइबा। तपाईँहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतान युट्युब च्यानल हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। हस्, धन्यवाद।
भन्योभने रिसाउला।
भन्योभने रिसाउला, भन्योभने रिसाउला।
के गरिरहेछ यार थोते मोहम्मद, यति टाइम लगाइसक्यो, दिमाग खराब भयो यार। के यो केटी जस्तो यार समातिरहेछ यार।
गुप्ताजी, जस्तो तिमीलाई भइरहेछ नि, जस्तो मेरो मुटु पनि लागिरहेछ। जाउँ न भेट्न।
हो र जानुपर्छ नि यार, मलाई पनि त उस्तै हो, न खाना रुचिरहेछ न केही काम गर्न मन लागिरहेछ।
मेरो त झन् झन् यो बोरा छ नि,
फाल्देऊ बोरा, आज जाने
यो बोक्नु नसकेको मान्छे यहाँ ऐना जस्तो देखिरहेछ मैले फोटोमा।
हो र, ल दुइटैजना आज जाने।
धेरै।
नानी बिहान चोर आएको थियो?
अँ हो नि, आसु बिहान चोर आएको थियो, तपाईँ पो घरमा हुनुहुन्थेन त, मैले लखाटेको।
अनि को चोर आएको थियो नानी बिहान?
को हुनु, त्यही मासतिरको गाउँको गुप्ताजी र त्यो थोते मोहम्मद भन्ने, तपाईँले चिन्नुहुन्न, तिनीहरू आएको रहेछ, मैले लखाट्यो नि।
ए तिनीहरू पो हो?
अँ हो नि आसु।
ए नानी खाना खाँदै हो?
अँ दाइ खाना खाँदै हो, बस्नु न। अनि मोबाइलको बारेमा के भयो त दाइ?
पुलिस रिपोर्ट गरेर त आएको, खोइ भेट्ला कि भन्ने चाहिँ आश छ।
ए हो र?
अँ।
हेर्नु न दाइ, तपाईँले भन्न त भन्नुभएको थियो भने जस्तै बिहान त हाम्रो घरमा चोर पसेर दुईजना।
ए हो र, पक्कै तिनीहरूले मेरो मोबाइल चोरे जस्तो।
खोइ होला कि दाइ?
अनि तिनीहरू को रहेछ, मान्छे चिनेको छ?
अँ मैले चिनेको छु तिनीहरूलाई, त्यही मासतिरको गुप्ताजी र त्यो खाली सिसी बोतल बोकेर हिँड्छ नि त्यो, त्यही हो।
ए त्यो पो, त्यो कबाडीवाला? अस्ति मैले त्यसलाई 5वटा सिसी बोतल बेचेर पठाएको थियो, त्यसले मलाई अङ्कल अङ्कल भनिरहेको थियो कि।
ए तपाईँले त्यस्तो भने दाइ, त्यो अलि साइको साइको पाराको छ कि।
अँ मलाई पनि त्यस्तै भनिरहेको थियो कि।
त्यही त, कहिले करोडपति हो के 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 भन्छ, मान्छे हेर्दा रोडपति छ, धाक मात्रै दिन्छ त्यसले। ल दाइ आज चाहिँ तपाईँले मलाई साथ दिनुपर्छ है, तिनीहरू बा राति आउन पनि सक्छ कि। तपाईँको मोबाइल पनि भेटी पो हाल्छ कि बा, के थाहा।
ल ल ल ल।
ल ल सबैजना हामी तयार भएर बस्नुपर्छ।
ढोका आइसक्यो। आज जसरी पनि कुसुमको साथीसँग भेट गर्न जान्छु के यार।
म पनि भेट गर्छु।
चुप लाग्यो। पछि सुन्छ के कुसुमले, बिहान हेरेन हँसुआ लिएर खोजिरहेको थिएँ के लक्ष्य। आज खुकुरीले काट्छ। म साथी भेट्न आएछ, चुप लागेर हिँड्न।
म पहिला भेट्छु, मलाई कति हेर्नु मन लागेको छ।
बिहान त गएको थिएँ भेट, अहिले म जान्छु।
म पहिला जान्छु।
मलाई धेरै हडबडी छ, खाना रुचिरहेको छैन के दोष। मलाई जाने त्यो पहिला। ल ल म गएर देखेँ। ओए ढोका खोलेको छ, आऊ ल ल बत्ती बाल न, बत्ती बत्ती बत्ती।
हो ल बत्ती निभाएर जाउँ। खोइ कहाँ भेटिरहेको छैन, के बाल्नु के, कहीँ पनि भेटिरहेको छैन बत्ती।
हेर न हेर
कता कता पुरा अँध्यारो छ, केही देखिरहेको छैन।
साला मेरो मोमो घरमा के देख्छ तिमीहरूले बिहान बेलुकै चोर्न आयो?
कुसुम, तिम्रो साथी भेट्न आएछ के? मैले चोर्न आएछ छैन
दाइ पक्रिनु यिनीहरूलाई।
ओए साले मेरो मोबाइल चोरी त होइन?
कुसुम कस्तो
होइन, तपाईँको मोबाइलमा चोरेछ, कुसुमको साथी भेट्न आएको।
मैले कुसुमको साथी भेट्न आएको।
ओए तिनीहरू बहिनी बहिनी बहिनी
निकाल निकाल।
नमान्नु न,
तल बाहिर नानी बत्ती बाल।
बस बस, यिनीहरूलाई मूर्ख नबनाउनु। भन तिमीहरू के चोर्न आएको?
केही चोर्न आएको छैन के कुसुम, तिम्रो साथी भेट्न आएको थिएँ कि? केही चोर्न आएको थिएन कसम।
म तपाईँको कुसुमको साथी भेट्न आएको, मैले चोरेको छैन के पनि,
ए साथी भेट्न आएको भने साथी त हिजो अस्ति नै भागिसक्यो, काठमाडौँ गइसक्यो।
हो र?
मलाई थाहै छैन।
ओए मेरो मोबाइल निकाल, नत्र काटिदिन्छु फेरि।
मोबाइल
मोबाइल चोर्न आएको थिएन कि दाइ हामी?
चोर्न आएको छैन।
साला मेरो मोबाइल ननिकेसम्म यहाँबाट छोड्दै छोड्दैन।
कसम आमा कसम, तपाईँको मोबाइल चोरेको छैन, म खुट्टा टोक्छु भनौँ।
खुट्टो दुखिरहेको सुर्को पाउँछ, यसको पनि गर्दन काटिदिन्छु म।
होइन दाइ, म त कुसुमको साथी भेट्न आएको थिएँ कि दाइ, हामी चोरी गर्न मोबाइल तपाईँको चोरिया छैन, कसम हो दाइ।
होइन, साँच्चै भनेको चोरी छोड्दैन, छोड्दैन, माफ गरिदिनु।
ए यिनीहरू त हुन त अब त्यस्तो चोर्ने खालको मान्छे त होइन दाइ,
हो नि,
अस्तिदेखि मेरो साथीको पछि पछि लागिरहेको थियो।
हो तिम्रो साथी भेट्न आएको थिएँ कि कुसुम?
हुन्छ नि त दाइ, एकचोटिको लागि छोडिदिउँ।
हो
ल ठिक छ, तिमीले भनेर छोडिदिनु।
हुन्छ ल दाइ,
जा तिमीहरू अबदेखि आइन्दा यो वरिपरि कहीँ देख्नु भएन।
आउँदैन कहिले पनि, त्यो पनि आउँदैन।
ल ल नानी तिमी राम्रोसँग बस, म घर जान्छु है। आज धन्नै यो बन्जरे मान्छेको गर्दन काटेँ मैले। ल।
ल ल दाइ हुन्छ।
हाम्रो भाग्यमा केटी छैन के गर्ने? कुसुमको साथीलाई पनि मन पराएको थिएँ, ऊ पनि गयो।
म पनि मन पराएको थिएँ।
चोर चोर गरेर छोड्दै बाबा लाग्छ खाना हुन्छ जाऊ।
भन्यो भने रिसाउला, भन्यो भने
साउनी नमस्ते।
नमस्ते।
यहाँ कोदोको रक्सी पाउँछ?
पाइन्छ।
पाउँछ?
त्यो बोरा त बाहिर फ्याल्नु न, पोहोर पनि लिएर आउनु भएको भित्रै।
बोरा बाहिर राखेर यो कुरै सम्झिने के साउनी? एक गिलास हामीलाई मलाई
बस्दै गर्नु न, म ल्याइदिन्छु।
मलाई नभनेको
यसलाई पनि ल्याउनु कोदोको रक्सी ल।
मिठो। ल अनि कता बस्नुपर्छ?
भित्र छ नि।
के भनिरहेको छ? कचरा बोरा ल्याएर नि पसलमा अलिक कुरा सम्झिने, त्यसै कारण मलाई यहाँ मन लाग्छ। हस्, आउ जानु मलाई।
हिजो त हामीले 5 लाखको काम गरेको थियो, 1 लाख त हामीले खायो, 4 लाख त बाँकी छ नि होइन?
देखिस्, लाख लाखको कुरा गरिरहेछ। अब यसलाई साथी बनाउनु पऱ्यो कि रक्सी खानको लागि जसरी पनि त आफ्नो बुद्धि लगाउनु। हेलो साथी।
ओ ठिक छ साथी, एकदम ठिक छ।
बस न यार, यार, बसिरहेको।
साथी एकछिन यसो खाँदै गर्नु, गफसफ गर्नु, म चाहिँ यसो भेटघाट गर्नु, पुरानो साथीहरू होइन।
आऊ न, आऊ न यार, बस न।
अनि के छ हालखबर अनि? सब ठिक छ नि त? के खान्छ नि त नि?
ल, के खाने त दोस्त?
म त यसो रक्सी एक गिलास भयो खानिदिन्छु म।
साउनी, 3 गिलास लाउनु न रक्सी।
ल अब उठाउनु त यसो चेस हानौँ न है।
अब
चेस गर्ने अब है।
चेस। अनि साथी तिमी कहाँबाट मलाई चिनेको नि?
कस्तो कुरा गरिरहेको छ साथीले पनि, लाख लाखको गडी हिलाएर घुमिरहेको थियो, कस्तो चिनिरहेको छैन भनिरहेको छ।
अनि चिनेन।
लाख लाख गडी हिँडेर। ए अँ, अनि साथी तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो त मोतीहरू जिल्ला।
के काम गर्छ?
म कबाडी काम गर्छु, मेरो बिजनेस छ।
हत्तेरी, तिमी उता जाऊ यार, कबाडीको काम गर्छ, बिजनेस छ भन्छ यार।
साथी के भने यहाँ त तिम्रो बिजनेस छ, गाउँमा त करोडपति छु।
ए त्यसमा बस बस बस, त्यसमा बस बस। करोडपति अघि नै भन्न पर्थ्यो नि त होइन?
गाउँमा करोडपति छ, यहाँ चाहिँ कबाडी काम गर्छ।
ए
बहिनी, त्यो दिपकले त एक महिनादेखिको उधारो पैसा दिएको छैन, आज पनि त्यो दुईजनालाई ठग्ने भयो।
त्यही त, त्यो दिपक त जहिले पनि ठुल्ठुलो कुरा गर्छ, जहिले पनि ठगेर खाने हो।
हेर साथी, मेरो साथीहरू भनेको करोडपतिहरू मात्रै छ होइन, खातेपति साथीहरू म बनाउँदैन।
ए साथी, म पनि आफ्नो गाउँमा नि करोडपति छु कि।
हो, करोडपति छ गाउँमा, मैले देखेको छु, आँखाले देखेको।
ल आज मेरो तर्फबाट पार्टी, जे खानु छ खानु। ल
के छ ल मगाऊ न।
ल
आउने शीतल ल्याउनु न। शीतल पनि आयो, खाऊ।
साउने एक गिलास रक्सी लिएर आउनु त।
म आफै थपेर खान्छु।
हालिदिनु न, हालिदिनु न,
होइन, आफै थपेर खाने। खाउँ
हाल्नु न, सकिसकेको छ कि।
सिधै
अँ
के भन्छ? ल ल, खोइ त तपाईँको पुगेन त, सबै हामीले हालिदिएको। साथी भने यस्तो हुनुपर्छ क्या, आफूले खाएन अरूलाई खुवाइदियो।
चेस।
ल साथी तिमी खाँदै गर होइन, म चाहिँ यसो पिसाब गरेर आउँछु।
हजुर हजुर।
तर बिल चाहिँ म तिर्ने हो नि फेरि है। साउने त्यो अघि खाएको बिल चाहिँ साथीहरूले तिर्छ, त्यहाँ साथीहरूले तिर्छ होइन,
हो त भाइ, हो त भाइ, पक्का तिर्छ नि?
एकदम तिर्छ होइन साथी। साउने म चाहिँ गएँ ल।
हस् हजुर, तपाईँहरूले तिर्ने हो नि।
आज डह्रो खानु बिल त्यसकै नाममा लेख्नु
हो नि, चुना लगाए।
अझै थप्यो, अझै मगाएर खाउँ है।
साउजी एउटा ल्याउनु नि दालमुट। आज मङ्गलबार हो के, आज जत्रै खराब छ के, म खाँदैन नि मासु। ल
हामी त मासु खाँदैन, आज यही खाने।
रक्सी पुरा जम्बुको जम्बु खाइहाल्ने के, पुरै खाइदिने।
है साथी, साथी त्यो त खोइ हाम्रो साथी आएन त।
पेसाब फेर्न गएर के आउँछ?
खोइ अहिलेसम्म आएको छैन। बिल हामीले तिर्ने हो कि त्यसले तिर्नु भन्ने हो कि?
आउँछ के, लाख लाखको कुरा गएर के
खोइ अघिदेखि आएको छैन, कुरेर बसेको छु, एक घन्टा भइसक्यो, मान्छे खोइ छैन। यो हो कहाँ आउँछ त अन्त?
आउँछ।
यहाँ हाम्रो सक्न थाल्यो, घर जाने बेला भइसक्यो, खोइ त आएको छैन।
पैसा त छैन साथी, चुना त लगाएको थियो हामीहरू।
अब हाम्रो साथीले भने त म तिर्छु खाऊ, जति खाने भए खाऊ भनेको खाइरहेको छु।
साउनी म लाग्छु ल। साउनी रक्सी अनि यो तपाईँको चिकन बहुत मिठो थियो।
अघि खाएको बिल तिर्न पर्दैन?
के को मेरो साथी तिरेन बिल?
तिरेको छैन।
कस्तो कुरा गर्नु भयो
साथीले तिर्न भनेको थियो त,
के भन्नु भइरहेको छ साउनी?
साथीले भन्छ तिर्न।
अघि तिर्छु भनेर हात हलाएको होइन?
हात त हलाएको थियो कि त्यो बाहिर गइरहेको थियो, के पेसाब फेर्न गइरहेको थियो कि त्यसै कारण। साउनी कति बिल भयो तपाईँको त?
1600।
1600?
खुरुक्क पैसा तिर्ने, नत्र भाँडा माझ्न जाने।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।